नमस्कार। सदा झैँ आज पनि म शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान अन्तर्गत शिक्षक तालिम र क्षमता विकासका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षक नेपाली बृहत शब्दकोशका अनुसार शिक्षकलाई शिक्षा दिने वा विद्यालयमा पढाउने व्यक्ति, अध्यापक, गुरु, मास्टरका नामले चिनिन्छ। त्यसैगरी शिक्षक शब्दमा प्रयोग भएको अक्षर सीले शिखरमा लैजाने मान्छे, छेले क्षमा गर्ने व्यक्ति र कले कमजोरी दूर गर्ने व्यक्तिलाई जनाउँछ। शिक्षक सूचना प्रवाहकर्ता, प्रवर्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने र सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जना गर्ने व्यक्ति हो। सिकाइ सहजीकरण प्रक्रियाको सहजकर्ता, उत्प्रेरक, प्रवर्तक र खोजकर्ता। शिक्षा ऐन 2028 का अनुसार शिक्षक भनेको विद्यालयको अध्यापक र प्रधानाध्यापकलाई जनाउँछ। शिक्षकको शिक्षणबाट समाजको परिवर्तन गर्न सक्ने क्षमता भएकोले उसको दायित्व फरक हुन्छ। शिक्षकले जहिले पनि प्रजातान्त्रिक, लौकिक र सामाजिक सिद्धान्तमा आधारित भई काम गर्ने हुनाले शिक्षकहरूको विद्यालय बाहिर र विद्यालयभित्र निम्न अनुसारको दायित्व रहेको हुन्छ। सामाजिक परिवर्तकको वाहकको रूपमा, समुदायको भूमिका कल्याणका लागि भूमिका खेल्ने रूपमा, शिक्षकको भूमिका अन्तर्राष्ट्रिय साझेदारीका लागि, सामाजिक तनाव र द्वन्द्वको नाश गर्नका लागि शिक्षकको भूमिका हुन्छ। त्यसैगरी शिक्षकको भूमिका विद्यार्थीको विकास गराउनका लागि हुन्छ। नेपालमा शिक्षकको सुरुवात कहिले हो? शिक्षामा शिक्षकको सुरुवात यो परापूर्व कालदेखि भए पनि औपचारिक रूपमा विक्रम सम्वत 1910 सालबाट औपचारिक शिक्षाको सुरुवात भयो र शिक्षकबाट शिक्षण सुरुवात गरियो। विक्रम सम्वत 2004 सालमा आधार शिक्षक तालिम केन्द्रको स्थापना गरी शिक्षकलाई तालिम दिने परिपाटीको पहिलो पटक सुरुवात भयो। त्यसैगरी विक्रम सम्वत 2011 सालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना भयो। विक्रम सम्वत 2013 सालमा शिक्षा महाविद्यालयको स्थापना भयो र साथै यसलाई कलेज अफ एजुकेसनको स्थापना भयो र शिक्षकलाई तालिम दिने संस्थाको रूपमा रहन पुग्यो। त्यसैगरी विक्रम सम्वत 2016 सालमा यो संस्थालाई त्रिभुवन विश्वविद्यालयको एक अङ्गको रूपमा समावेश गरी शिक्षक तालिमलाई निरन्तरता दियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को सुरुवातपछि शिक्षण पेसा मर्यादित, बौद्धिक र स्तरीय हुनुपर्ने कुरामा मान्यता प्राप्त भयो र यस प्रतिवेदनले शिक्षक सम्बन्धी व्यवस्था गरेको पाइन्छ। त्यसैगरी शिक्षक तालिम र क्षमता विकास भन्नाले के बुझिन्छ? पेसागत कार्यकुशलता अभिवृद्धि गर्न आवश्यक ज्ञान, सिप तथा अभिवृद्धिको निरन्तर विकास गर्ने र निर्दिष्ट लक्ष्य पुरा गर्ने गरी सक्षम शिक्षण सिकाइ कार्य सञ्चालनका लागि आवश्यक दक्षता विकास गर्ने, कार्य गर्ने, शिक्षण सिकाइको क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि, विधि, शैली र तरिकालाई अद्यावधिक हुनुपर्दछ। शिक्षकको पेसाको वृद्धि विकासको आधार नै दक्ष, विज्ञ, विशेषज्ञ हुनुभएकोले समय सापेक्ष ज्ञानको स्रोत हुनु जरुरी देखिन्छ। शिक्षक पेसागत विकासलाई आवश्यकतामा आधारित र नतिजामुखी बनाई शिक्षक तथा दक्षता र उत्प्रेरणामा सुधार गर्नुपर्दछ। सो प्रयत्नमा पेसागत दक्षतामा सुधार ल्याई शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउनुका साथै शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिमा उल्लेख्य सुधार ल्याउनु पर्दछ। शैक्षिक जनशक्ति विकास परिषदको 2080 साल 7 महिना 12 गतेको निर्णयबाट शिक्षक पेसागत विकास प्रारूप 2072लाई परिमार्जित संस्करण गरी 2080 बनाइयो र 72लाई संशोधन गरेर शिक्षक पेसागत विकास प्रारूप 2072लाई संशोधन गरेर 2080 सालमा ल्याइयो। अब म यसका बारेमा के छ त व्यवस्था भन्ने सन्दर्भमा तपाईँहरू समक्ष छलफल गर्न गइरहेको छु। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई सुम्पेको अवस्थामा शिक्षक पेसागत विकासमा पनि स्थानीय तहको भूमिका रहेको हुन्छ। कानुनी रूपमा स्थानीय तहलाई दिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै प्रकारका विद्यालयमा अध्यापन गर्ने शिक्षकका लागि राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण गरी सोको आधारमा निरन्तर पेसागत कार्य सञ्चालन गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। यस नीतिले स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेसागत विकासका कार्यक्रमहरू जस्तै कस्टमाइज तालिम, कार्यशाला, सेमिनार, अवलोकन भ्रमण, प्रतिबिम्बन, शिक्षक नेटवर्क, सहकार्यात्मक रूपमा गर्ने अनुसन्धान, कोल्याबोरेटिभ रिसर्च, मेन्टरिङ, कोचिङ सञ्चालन गर्ने व्यवस्था गरेको छ। साथै यही सो नीतिमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको विकास प्रयोग प्रविधिमा भएको तीव्र विकाससँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी आम्ने सामने, विद्यालयमा आधारित, मिश्रित, अनलाइन, भर्चुअल आदि पद्धति अपनाएर पनि तालिम सञ्चालन गरिने उल्लेख गरेको छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा शिक्षा 2030 कार्यान्वयनको राष्ट्रिय प्रारूप अनुसार नेपालले पनि सन् 2030 सम्म आधारभूत र माध्यमिक तहमा कार्यरत 100% शिक्षकलाई न्यूनतम सङ्गठनिक शिक्षक तालिम प्रदान गर्ने लक्ष्य राखेको पाइन्छ। हाल सञ्चालित विद्यालय शिक्षा क्षेत्र योजना 2079 80 र 89 90ले पनि कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याई विद्यार्थीको सिकाइ उपलब्धि बढाउन शिक्षक तालिममा मात्र सीमित नभई शिक्षक पेसागत विकासका आयामहरूलाई फराकिलो बनाउँदै शिक्षक तालिमका साथै गोष्ठी, सेमिनार, शिक्षक मेन्टरिङ, शिक्षक सिकाइ समूह गठन, पाठ अध्ययन, कार्यमूलक अनुसन्धान आदिलाई जोड दिएको अवस्था रहेको छ। त्यसकारणले सङ्घीयताको मर्म अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा प्राथमिक बाल शिक्षा तथा प्राथमिक बाल विकास तथा शिक्षादेखि माध्यमिक तहसम्म कार्यरत शिक्षकको पेसागत विकासको आयामलाई फराकिलो बनाउँदै पेसागत दक्षताका अवसरहरू बढीभन्दा बढी उपलब्ध गराउन आवश्यक भएको हुँदा विद्यमान शिक्षक पेसागत प्रारूप 2072लाई परिमार्जन गरेर 2080 सालमा ल्याइएको हो। यो परिमार्जित संस्करणको मुख्य उद्देश्य शिक्षक पेसागत विकासको आयामलाई फराकिलो बनाउने, निरन्तर शिक्षक विकासका अवसरहरू सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्ने रहेको छ। शिक्षक पेसागत विकासको विगतमा के अभ्यास रहेको छ भन्ने सन्दर्भमा म थोरै छलफल गर्न गइरहेको छु। नेपालको शिक्षाको सुधारका लागि ग्रामीण विकासका लागि सेती परियोजना सन् 1981-91 र त्यो पछि धेरै योजना परियोजनाहरू कार्यान्वयनमा आएका पाइन्छ। प्राथमिक शिक्षा परियोजना 2042-47, विज्ञान शिक्षा परियोजना 1984 1991, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो 2049 2054, त्यसै गरी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो 2056 2061, त्यसै गरी माध्यमिक शिक्षा परियोजना, शिक्षक शिक्षा आयोजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास कार्यक्रम हुँदै अहिले वर्तमान अवस्थामा कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना 2022-23 देखि 2031-32 ले समेत शिक्षकको पेसागत सहयोगलाई महत्त्व दिएको पाइन्छ। विक्रम सम्वत 2050 सालमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजनासँगै केन्द्रमा शैक्षिक जनशक्ति विकास केन्द्र, त्यस अन्तर्गत मुलुकको विभिन्न स्थानमा 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रहरू स्थापना भएको पाइन्छ। यसका साथै शिक्षक तालिम सम्बन्धी काम गर्न केन्द्रमा दूर शिक्षा केन्द्र र माध्यमिक शिक्षा विकास केन्द्र सञ्चालनमा रहेका थिए। साबिक रहेका दूर शिक्षा केन्द्र र माध्यमिक शिक्षा विकास केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएपछि शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका शिक्षक तालिम केन्द्रहरू साबिकको शिक्षा विभाग मन्त्रालयका अगुवा स्रोत केन्द्रहरू र स्रोत केन्द्रहरू मार्फत लामो तथा छोटो अवधिका शिक्षक तालिम कार्यक्रमहरू सञ्चालन हुँदै आएको अवस्था रहेको पाइन्छ। साबिकको शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका शैक्षिक तालिम केन्द्रहरू तथा तालिम प्रदायक संस्थाहरूबाट चरणबद्ध रूपमा 10 महिने सेवाकालीन शिक्षक तालिम सञ्चालन भयो भने तत्कालीन समयमा निजी स्तरका शिक्षा तालिम केन्द्रहरूबाट दुई चरणमा गरी 10 महिने पूर्व सेवाकालीन तालिम, सेवाकालीन शिक्षक तालिम सञ्चालन भएको पाइन्छ। 10 महिने सेवाकालीन तालिमका कार्यक्रम सम्पन्न भइसकेपछि विद्यालय क्षेत्र सुधार कार्यक्रमको कार्यान्वयनसँगै टिपिडी तालिम सञ्चालन गर्न थालियो। मुलुक सङ्घीय संरचनामा गएसँगै साबिकका शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग गाभिन गई एकै ठाउँमा हुन गई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना हुन पुग्यो। यसका साथै मुलुकभर सञ्चालनमा रहेका 1053वटा शैक्षिक तालिम केन्द्रहरू, 46वटा अगुवा स्रोत केन्द्रहरू खारेज हुन पुगे। यसैगरी मुलुकभरिका विभिन्न स्थानमा सञ्चालन भएका क वर्गका 9वटा शिक्षक तालिम केन्द्रहरू, ख वर्गका 20वटा तालिम केन्द्रहरू समायोजन तथा खारेज भई प्रत्येक प्रदेशमा एक एकवटा मात्र रहन पुगेको पाइन्छ। हाल मुलुकभरिमा जम्मा 7वटा प्रदेशमा प्रदेश स्तरीय शिक्षा तालिम केन्द्रहरू सञ्चालनमा रहेका छन्। यी तालिम केन्द्रहरूको अनलाइन तथा अफलाइन विधिबाट एक महिने प्रमाणीकरण तालिम, शिक्षक तालिम दुई चरणमा र कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्दै आएका छन्। आर्थिक वर्ष 2079-80 देखि कस्टमाइज शिक्षक स्थानीय तहबाट पनि सञ्चालन गर्ने व्यवस्था गरेको पाइन्छ। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073-74 र 77-78 को अवधिमा शिक्षक पेसागत विकासका लागि निम्न अनुसारको व्यवस्था गरिएको पाइन्छ। क्रमशः ती व्यवस्थाहरूका बारेमा म छलफल गर्न गइरहेको छु। एक शिक्षकले पाउने 30 दिनको प्रमाणीकरण तालिम 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुने, दुवै चरणका तालिमलाई 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर दुई खण्डमा सञ्चालन हुने, 10 दिनको पहिलो खण्डको तालिम तालिम प्रदायक संस्थाबाट आम्ने सामने अनलाइन तथा मिश्रित विधिबाट सञ्चालन हुने, 10 दिनको तालिम पछि सहभागी शिक्षकले आफ्नै विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन तयार गर्नुपर्ने र तालिम प्रदायक संस्थामा प्रतिवेदन पेश गर्नुपर्ने। यस कार्यलाई दोस्रो खण्डको 5 दिन बराबरको सिकाइ अनुभव मानिने रहेको छ। अब म शिक्षक पेसागत विकास अन्तर्गत शिक्षकका सक्षमताहरूका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षक सक्षमता प्रारूप 2072मा शिक्षकका लागि विभिन्न सक्षमताहरू निर्धारण गरिएका छन्। ती सक्षमताहरू शिक्षकमा हासिल गर्नका लागि र प्रारूप बमोजिम शिक्षक पेसागत विकासका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा तालिम पाठ्यक्रम, प्रशिक्षक निर्देशिका र तालिम स्रोत सामग्री निर्माण गर्दा तिनलाई ध्यान दिने र केन्द्रमा हुने प्रशिक्षक प्रशिक्षण सञ्चालन र प्रदेश शिक्षा तालिम केन्द्र मार्फत सञ्चालन हुने शिक्षक तालिम कार्यक्रममा समेत उक्त सक्षमतालाई समावेश गरिने रहेको छ। शिक्षक तालिम प्रारूप 72 निर्धारण गरेका शिक्षकका सक्षमताहरू के के रहेका छन्, म बुँदागत रूपमा उल्लेख गर्न गइरहेको छु। पहिलो बुँदामा रहेको छ विषयवस्तुको ज्ञान, दोस्रो बुँदामा शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, तेस्रोमा बाल बालिका सिकारुको ज्ञान, चौथोमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, पाँचौँमा सञ्चार तथा सहकारी, छैठौँमा निरन्तर सिकाइ तथा पेसागत विकास, त्यसैगरी सातौँमा कानुनी आधार र पेसागत आचार संहिता र आठौँमा सूचना तथा सञ्चार प्रविधि रहेका छन्। शिक्षक पेसागत विकासका उद्देश्यहरू के रहेका छन् भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। शिक्षण सिकाइमा सुधार ल्याउन शिक्षकको निरन्तर पेसागत विकासका लागि शिक्षक तालिम लगायत विभिन्न अवसरहरू विस्तार गर्दै तिनमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै यसलाई आवश्यकतामा आधारित व्यावहारिक बनाउनु, अपाङ्गता तथा विभिन्न सिकाइ सक्षमता आवश्यकता भएका बालबालिकाको सिकाइ सहजीकरणका लागि सम्बन्धित शिक्षकहरूको पेसागत क्षमता विकासका लागि विशेष अवसर उपलब्ध गराउनु, शिक्षक पेसागत विकासका कार्यक्रमलाई आम्ने सामने अनलाइन तथा मिश्रित पद्धतिमा आधारित बनाई समकालीन र असमकालीन सिकाइका विधिहरूको प्रयोग गरी शिक्षकहरूमा पेसागत अनुकूलता र उद्यमशीलता विकास गर्नु, त्यसैगरी शिक्षक पेसागत विकास तालिमको अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित गर्नु, गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा सञ्चालन हुने शिक्षक तालिमलाई व्यवस्थित बनाउनु, शिक्षक पेसागत विकासमा सम्बन्धित सरकारवालालाई जिम्मेवार बनाउनु, शिक्षक पेसागत विकाससँग सम्बन्धित क्रियाकलापको सञ्चालन पश्चात शिक्षकले सिकेका सिपको कक्षा कोठामा रूपान्तरण र त्यसपछि कामको फलोअप र विद्यार्थीको सिकाइ उपलब्धिमा सुधारका लागि प्रोत्साहन गर्नु रहेका छन्। शिक्षक पेसागत विकासका आधारहरू के रहेका छन् भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पेसागत विकास तालिम र कस्टमाइज शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम शिक्षकका लागि शिक्षकका शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता प्रणालीको आवश्यकताका आधारमा निर्धारण आवश्यकताका आधारमा गर्नेछ। शिक्षक पेसागत विकासका विधिहरूका सम्बन्धमा म छलफल गर्न गइरहेको छु। शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई पदस्थापनाका लागि पठाइएका नवप्रवेशी शिक्षकलाई मानव तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विकास गरिएको शिक्षक पाठ्यक्रममा आधारित एक महिने आधारित भई एक महिना 30 कार्यदिनको सेवा प्रवेश तालिम सञ्चालन गरिनेछ। त्यसैगरी एक महिने सेवा प्रवेश तालिमको 15 दिन अवधि आम्ने सामने फेस टु फेस वा अनलाइन र वा मिश्रित विधिबाट र बाँकी 15 दिन अवधि विद्यालयमा आधारित हुनेछ। यस सम्बन्धी विस्तृत क्रियाकलापहरू सेवा प्रवेश तालिम पाठ्यक्रममा समावेश हुनेछ। नवप्रवेशी शिक्षकहरूलाई पेसागत जिम्मेवारी, दायित्व र भूमिकाप्रति सचेत गराई शिक्षण पेसाप्रति नवीन र सकारात्मक सोच विकास गर्ने, सिकाइ सहजीकरण सिप विकास गर्ने, अपाङ्गता भएका र विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाको विकास तथा सिकाइमा सहजीकरण गर्ने सिप विकासको महत्त्वपूर्ण आधारको रूपमा यस तालिमलाई लिएको छ। सेवा प्रवेश तालिम प्रवेश शिक्षा तालिम केन्द्रबाट प्रदान गरिनेछ। सहभागी सङ्ख्या र संस्थागत क्षमताको आधारमा शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट समेत यो तालिम सञ्चालन गर्न सकिनेछ। तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम शिक्षा तालिम केन्द्रबाट नै हुनेछ। प्रत्येक नवप्रवेशी शिक्षकलाई यो तालिम प्रदान गरिनेछ। एक महिने प्रमाणीकरण तालिम, अब यसका बारेमा छलफल गर्न गइरहेको छु। तालिमका आधारहरू। प्रमाणीकरण तालिमलाई शिक्षक पेसागत दक्षता अभिवृद्धिका साथै वृत्ति विकासको अवसरका रूपमा आबद्ध गरिनेछ। प्रमाणीकरण तालिमको सञ्चालन शिक्षा र मानव स्रोत विकास केन्द्रले विकास गरेको शिक्षक तालिम पाठ्यक्रममा आधार रहनेछ। तालिम पाठ्यक्रम विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम, विषयगत शिक्षाका नयाँ विधि र तौर तरिकाहरू, विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाहरूको सिकाइ सहजीकरण गर्ने सिप, शैक्षिक अनुसन्धानका सुझावहरू र शिक्षकलाई आवश्यकतालाई आधार लिइनेछ। त्यसै गरी शिक्षक तालिम सञ्चालन गर्ने प्रशिक्षकको क्षमताका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्नेछ। विद्यालयको पठन पाठनमा बाधा न्यूनीकरण गर्ने ध्येयले शिक्षक तालिम केन्द्रहरूले सकेसम्म विद्यालय बिदाको अवधि वा शैक्षिक सत्रको अन्त्य तथा नयाँ शैक्षिक सत्रको सुरुवातको समयलाई उच्च प्राथमिकता दिई प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्नेछन्। स्थानीय तहबाट छनौट भएका सहभागीहरूलाई प्रदेश स्थित शिक्षा तालिम केन्द्र मार्फत प्रमाणीकरण तालिम सञ्चालन हुनेछ। शिक्षण पेसामा प्रवेश गरेको 5 वर्षभित्र प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिनेछ। त्यसैगरी तालिमको संरचना कस्तो हुनेछ? प्रमाणीकरण तालिम 30 कार्यदिनको हुनेछ। 30 कार्यदिनलाई 15-15 कार्यदिन हुने गरी दुई खण्डमा विभाजन गरिनेछ। पहिलो खण्डको 15 कार्यदिन तालिम आम्ने सामने फेस टु फेस, अनलाइन वा मिश्रित पद्धतिमा आधारित भई समकालीन र असमकालीन विधिहरूको प्रयोग गरिनेछ। दोस्रो खण्डको 15 कार्यदिने विद्यालयमा आधारित तालिमको क्रियाकलापहरू पहिलो खण्डको तालिम समाप्त भएको मितिले 60 दिनभित्र सम्पन्न गरिनेछ। यो भइसकेपछि सम्पन्न भइसकेपछि सम्पादन गरेका कार्यहरूको विस्तृत प्रतिवेदन तयार गरी शिक्षा तालिम केन्द्रले निर्धारण गरेको मितिमा अनिवार्य रूपमा प्रस्तुतिकरण पनि गर्नुपर्ने अवस्था व्यवस्था रहेको छ। अब विद्यालयमा आधारित तालिमका क्रियाकलापहरूको बारेमा म छलफल गर्न गइरहेको छु। 7वटा रहेका छन्। पहिलो रहेको छ कम्तीमा 10वटा पाठसहित अभ्यास शिक्षण 3 कार्यदिन। त्यसै गरी दोस्रो रहेको छ शिक्षण सुधार योजना, यो टिचिङ इम्प्रुभमेन्ट प्लान टिप अन्तर्गत रहेको छ, यो 2 कार्यदिने। त्यसै गरी तेस्रोमा कार्यमूलक अनुसन्धान 2 कार्यदिने। चौथोमा पाठ अध्ययन अभ्यास लेसन स्टडी प्र्याक्टिस योजना कार्यान्वयन प्रतिबिम्बन र सुधार 2 कार्य दिने। त्यसै गरी पाँचौँमा रहेको छ सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, यो पनि 2 कार्य दिने। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ सम्बन्धित विषय शिक्षणमा पुरा सामग्रीको उपयोग, यो 2 कार्य दिने। त्यसै गरी सातौँमा रहेको छ 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषयवस्तुमा आधारित भई क्रम सङ्ख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी अन्य परियोजना कार्य, यो 2 दिन रहेको छ र जम्मा 15 दिने रहेको छ। प्रशिक्षकको तयारी। तालिम सञ्चालनका लागि शिक्षा तालिम केन्द्रमा कार्यरत प्रशिक्षकहरूका साथै शिक्षक प्रशिक्षक सक्षमता प्रारूपका आधारमा योग्य प्रशिक्षकको विज्ञ सूची समेत बनाइनेछ। विज्ञ सूची रोस्टरमा रहने प्रशिक्षकको छनौटका लागि निम्न आधारहरू प्रयोग गरिनेछ। विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षा शिक्षण संस्थामा पढाउने प्राध्यापकहरू, माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक, सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान तथा सिप भएको, शिक्षण सिकाइका क्षेत्रमा नवीनतम खोज तथा अनुसन्धान, खोज अनुसन्धान र नवीनतम प्रयोग खोज अनुसन्धानमा संलग्न सम्बन्धित तालिम पाठ्यक्रममा आधारित प्रशिक्षक प्रशिक्षण प्राप्त। त्यसैगरी तालिममा सहभागी शिक्षकको मूल्याङ्कनका आधारहरू के रहेका छन्? तालिममा सहभागी शिक्षकको मूल्याङ्कनको कुल भार 100 अङ्कको हुनेछ। मूल्याङ्कनका आधार र अङ्क विभाजन निम्न अनुसार रहेको छ। मूल्याङ्कनका आधार आम्ने सामने, अनलाइन तथा मिश्रित पद्धतिमा आधारित कार्यशालाका लागि सहभागिता अन्तर्गत उपस्थितिको 3 नम्बर, त्यसै गरी छलफल तथा प्रस्तुतिकरणमा सक्रियताको 6 नम्बर, आचार संहिताको पालनाको 3 नम्बर, तालिमप्रतिको प्रतिबद्धताको 3 नम्बर गरी 15 नम्बर हुनेछ। त्यसै गरी लिखित परीक्षाको 30 नम्बर हुनेछ। लिखित परीक्षामा विद्यालयमा आधारित तालिमका क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माण 5 नम्बर हुनेछ। लिखित परीक्षाको 30 नम्बर हुनेछ। यसरी सहभागिताको, लिखित परीक्षाको र कार्ययोजनाको गरेर 50 नम्बर हुनेछ। यो चाहिँ पहिलो खण्ड अन्तर्गत। अब दोस्रो खण्ड अन्तर्गत विद्यालयमा आधारित सिकाइका क्रियाकलापहरूमा कार्य सम्पादनमा 21 नम्बर, प्रतिवेदनमा 21 नम्बर, प्रस्तुतिकरणमा 8 नम्बर गरेर 50 नम्बर हुनेछ र कुल 100 अङ्क हुनेछ। मूल्याङ्कनको, शिक्षकको तालिमको मूल्याङ्कनको आधार 100 अङ्क हुनेछ। तालिममा अनुपस्थित रहँदा प्रति सत्र 0.5 अङ्कले घट्नेछ र 3 सत्र वा सोभन्दा बढी अनुपस्थित हुने सहभागीको तालिम पुरा नभएको मानिनेछ। 30 अङ्कको लिखित परीक्षाका लागि 10वटा बहुवैकल्पिक प्रश्न 5 अङ्क र 5वटा संक्षिप्त उत्तरात्मक प्रश्न र 15 अङ्क र 2वटा लामो उत्तरको प्रश्नमा 10 अङ्क छुट्याइनेछ। तालिमको वैधताका लागि तालिम पाठ्यक्रम समेट्ने गरी विशिष्टीकरण तालिका निर्माण गरी प्रश्नपत्र निर्माण गरिनेछ। शिक्षकले तोकिएका कार्यहरू विद्यालयका प्रधानाध्यापकसँगको समन्वय, सहकारी सहयोग र सहजीकरणमा सम्पादन गर्नुपर्नेछ। शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट र प्रधानाध्यापकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गरेको हुनुपर्नेछ। विद्यालयमा आधारित तालिम क्रियाकलापको मूल्याङ्कनका आधार तल दिए अनुसार रहेका छन्। कार्य सम्पादनको अङ्क, मूल्याङ्कनको आधार कार्य सम्पादनको अङ्क 7 × 3 21 अङ्क हुनेछ। कम्तीमा 10, यो अन्तर्गत के छ त भन्दा कम्तीमा 10वटा पाठयोजना सहित अभ्यास शिक्षण गर्नुपर्छ, शिक्षण सुधार योजना बनाउनुपर्छ, कार्यमूलक अनुसन्धान, पाठ अध्ययन अभ्यास, सिकाइमा नवपरिवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग, 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरेका विषयवस्तुमा आधारित रही क्रम सङ्ख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी अन्य परियोजना गर्नुपर्नेछ। त्यसै गरी 2 नम्बरमा प्रतिवेदन। प्रतिवेदनको 7वटा हुनेछ, 7 त्यहाँ 21। प्रतिवेदनको गुणस्तरीयता, ढाँचा, विषयवस्तुको प्रस्तुति, विश्लेषण र प्रमाणहरू हुनेछन्। त्यसै गरी 3 नम्बरमा छ प्रस्तुतिकरण। प्रस्तुतिकरणको 8 अङ्क हुनेछ। 1मा आत्मविश्वास, 2मा प्रस्तुतिकरण शैली, 3मा तर्कपूर्ण अभिव्यक्ति र 4मा प्रतिबिम्बन रहनेछन्। सहभागीले प्राप्त गरेको अङ्कलाई निम्न अनुसार विभाजन गरिनेछ। विशिष्टता सहितको प्रथम श्रेणी ल्याए 90 र सोभन्दा माथि, प्रथम श्रेणीको 80 देखि 90 अङ्कभन्दा कम, द्वितीय श्रेणीको 65 देखि 80 अङ्कभन्दा कम, तृतीयको 50 देखि 65 अङ्कभन्दा कम र अनुत्तीर्णको 50 अङ्कभन्दा कम अङ्क हुनेछ। तालिममा सफल हुन दुवै खण्डमा कम्तीमा 50-50% अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी अब म शिक्षक तालिम र क्षमता विकासका सम्बन्धमा केही नमुना वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षक भन्नाले कसलाई सम्झनुपर्छ? एमा रहेको छ अध्यापक र प्रधानाध्यापक, त्यसैगरी बीमा रहेको छ अध्यापक, सीमा रहेको छ प्रधानाध्यापक र डीमा रहेको छ विद्यालयमा पढाउने व्यक्ति। यहाँ चारवटा अप्सनहरू दिएका छन्, त्यसमध्ये तपाईँले हेरिसक्नुभयो कुन चाहिँ अप्सन ठिक होला, अध्ययन गरिसक्नुभयो र यहाँ यसको सही जवाफ हो। यी सबै शिक्षक हुन्, तर त्यो मध्येको उत्तम जवाफ हो एको अध्यापक र प्रधानाध्यापकलाई भनिन्छ, शिक्षा ऐनमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधार शिक्षक तालिम केन्द्रको स्थापना गरी शिक्षकलाई तालिम दिने कार्यको थालनी कहिलेबाट गरियो? प्रश्न यो रहेको छ र यसको अप्सन रहेको छ विक्रम सम्वत 1910 साल, त्यसैगरी बीमा रहेको छ विक्रम सम्वत 2011 साल, त्यसैगरी सीमा रहेको छ विक्रम सम्वत 2013 साल र त्यसैगरी डीमा रहेको छ विक्रम सम्वत 2004 साल। यसको सही जवाफ तपाईले आकलन गरिसक्नुभयो। यसको सही जवाफ हो डी विक्रम सम्वत 2004 साल। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेशागत विकासको प्रारूप 2072 कहिले परिमार्जन गरियो? यसको पहिलो अप्सन रहेको छ 2072 साल चैत्र 3 गते। त्यसैगरी दोस्रो अप्सन रहेको छ 2072 साल माघ 25 गते। त्यसैगरी तेस्रो अप्सन रहेको छ 2080 साल असोज 12 गते र त्यसैगरी चौथो अप्सन रहेको छ 2080 साल कार्तिक 12 गते। यसको सही जवाफ हो डी 2080 साल कार्तिक 12 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत प्रमाणीकरण तालिम कति समयको हुनेछ? एमा रहेको छ 15 कार्यदिनको, बीमा रहेको छ 15 दिनको, सीमा रहेको छ 1 महिने, त्यसैगरी डीमा रहेको छ 30 कार्यदिनको। यसको सही जवाफ हो, हेर्दा उस्तै लाग्छ, यसको सही जवाफ हो डी 30 कार्यदिने। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत तालिममा विशिष्टता सहितको प्रथम श्रेणी हासिल गर्न कति अङ्कभन्दा माथि प्राप्त गर्नुपर्नेछ? एमा रहेको छ 98 अङ्क, त्यसैगरी बीमा रहेको छ 95 अङ्क, सीमा रहेको छ 90 अङ्क र डीमा रहेको छ 92 अङ्क। तपाईले पत्ता लगाइसक्नुभयो होला र यसको सही जवाफ हो, सही अप्सन हो सी 90 अङ्क।
शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।